हेलो नमस्ते गाइस, it's me Prakash +0। अनि आज चाहिँ हामी कालीकोट सानो बजारमा छौँ। अनि आज चाहिँ हामी शनिबार काफल खान जान लाग्छौँ उता जङ्गलतिर। अनि एउटा जान लागेको चाहिँ यो डन, अनि एउटा चाहिँ माथिदेखि आउँदैछ, एउटा जान लागेको डन चाहिँ यो। हेलो भन्दैन यार। फाइनली पसल पुगियो, दुइटै, यो बन्द छ, यो चाहिँ खुल्लै छ। यो चाहिँ हाम्रो ठुलाको, यो ठुलाको, यो पसल बन्द छ। ठुला चाहिँ सुत्नु भएको छ, अनि त्यहाँ चाहिँ मम्मी आउनु भएको छ। कहाँदेखि ल्याउनु भयो त्यो? गयौँ हामी। अनि हामी चाहिँ यहाँ सामानहरू किनेर चाउचो साउचो अनि एउटा डिउ चाहिँ किनेर चाहिँ लगेर गएको खानलाई। जीवनकै हामी जान्छ यो साइडदेखि।
अर्को ठुलो बोल्दिनु
यो यति चाहिँ खानेकुरालाई देखिनुहोस् त बाबु त, चारजना हिँड्नु लागेको होइन काफल खान। यसो टक्क लगाएर अब भेटिन्छ कि नै काफल धेरै कुटुक्क है। कहाँ हामी है
हामी जाने दया तालाकोट भन्छ त्यसको यतापट्टि टक्क लगाएर।
त्यहाँ जाने अरे, कहाँ हो जाने? हुन्छ
यता।
ओ त्यही हो जाने, हिँड्न सकिन्छ कि नै थाहा छैन। सिक्समा जाउँ, यहाँदेखि यत्रो हिँड्दै क्या भौ। हामी चाहिँ यहाँ काफल खान आएको, काफल नभेटाएर चाहिँ यत्तिकै हिँडिरहेको छौँ। अब यता डाँडासम्म जानु पऱ्यो, तर ऊ चाहिँ भेट्यो के, काफल खान आएको लालीगुराँस भेट्यो कि ऊ त्यहाँ माथि। म यहाँदेखि ब्याक गरेर चाहिँ देखाउँछु है त। लालीगुराँस चाहिँ भेट्यो, तर जान मिल्दैन, यस्तो छ भिडैभिड। केटाहरू अगाडि हिँडिरहेको छन्। हामी चाहिँ, म चाहिँ जङ्गलदेखिको भ्यू हो कालीकोट बजारको, मामना बजार। त्यसै अनि हामी चाहिँ अब उता डाँडासम्म जान्छौँ, कहाँसम्म जान्छौँ हिँड्दै। झ्याउलाएर चाहिँ घरमा के कति बस्नु के, इक्जाम पनि सरिहाल्यो। त्यही भएर चाहिँ हामी त्यसो अब घरमा बस्दा बस्दा झ्याउलाएर चाहिँ निस्केको। साइको आनिरहेको गर्मीले, तर सुर्केत भन्दा चाहिँ बहुत शीतल छ क्या यहाँ त। आमा शीतलले चाहिँ जाने मन लागेन, फेरि बस्दा बस्दा पनि झ्याउलाइसक्यो क्या, कति बस्नु कि यहीँ। त्यही भएर चाहिँ काफल खान निस्क्यौँ भनेको आज, काफलै भेट्दैन अब के गर्ने। त्यही भएर अनि आइसक्यौँ, आइसक्यो अब यसो घुमेर जाऊँ, धेरै भयो नि त यहाँ त नआएको। त्यही भएर चाहिँ अब निस्क्यौँ भनेर उता डाँडातिर हेर्न आएको। उता कहाँसम्म जान्छ म देखाउने छु, सब हेरौँ न अब। त्यही त अब घरमा बसेर नि के गर्नु होइन, सुत्नुभन्दा त त्यतिकै हिँडौँ, टाइम पास पनि हुन्छ भनेर निस्केको। भ्यू चाहिँ दामी देखियो कि, अलि हल्का घाम लगाएर चाहिँ हल्का त्यो ढुसी लाए जस्तो देखियो कि पुरै। त्यही भएर चाहिँ त्यति राम्रो देखिएको छैन भ्यूहरू। अलिअलि चाहिँ क्याप गर्छु, तर मुदुरो टाइपको देखाउँछ क्या। त्यही भएर यतिकै सर्ट भ्लग मात्रै गराउँछु, त्यति सर्ट पनि नै त्यही 15, 16, 10 मिनट कति हुन्छ अब हेरौँ है त। केटाहरू चाहिँ फुटबलको कुरा गरिरहेको छन् त्यहाँ, दुइटा प्लेयर रहेछन्, एउटाले चाहिँ बे हानिसक्यो यसले। उतादेखि चाहिँ भ्यू दामी आउँछ होला सायद। अनि त्यही त हो। ल साथी हान्दैछ तैँले नि है, ए चाँडै बेकिन गरेछु तैँले है, बे हान्दैछ नि सब। अहिले एउटा साथीले फोन हानेर फेरि आउँछु भन्दैछ, अब पर्खिनु पऱ्यो त्यसलाई एकछिन, टक्क आयो भने चाहिँ अनि फर्किनु पर्ला, पर्खिनु पऱ्यो। अब कति एक आधी घन्टा जति लाउँछ होला कि त्यसले होइन। हामी अलिक फर्क्यौँ।
हामी चाहिँ एकचोटि रनिङ सिल्ड खेल्न जाँदाखेरि चाहिँ यो रोड छ नि, यो रोडै रोड गएर कता पो गएको थियौँ कि मैले ठ्याक्कै बिर्सेँ। ए यो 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 छ नि, यो डाँडादेखि उतातिर गएको थियौँ कि हिँड्दै फेरि यहाँदेखि, अनि राति आएको कि हामी चाहिँ त्यहाँ खेलेर 2-3 दिन बसेर राति पुग्यो कि यहाँ खुल्लै खोलादेखि गएर त्यहाँदेखि उतापट्टि एउटा त्यो बदलकोट भन्ने ठाउँ छ, त्यहाँ चाहिँ रनिङ सिल्ड खेलेर आएको हामी। अनि राति आएको उकालोमा हिँड्दा हिँड्दै बहुत धौ भएको थियो, गर्मी पनि भएको थियो त्यो बेलामा। अनि यो चाहिँ यो ठाउँहरूको नाम चाहिँ थाहा छैन मलाई, यो यतातिर कता हो होइन। तर जे होस् यही हो कि गाउँतिर बस्यो भने रमाइलो हुन्छ कि। अब 2-3 दिनमा म गाउँतिर जान्छु होला, गाउँतिरको पनि भ्लग आउँछ होला राम्रो राम्रो। घर चर जानु पर्ला कि, सबलाई भेट्नु पर्ला। धेरै भइसक्यो गाउँ नगएको नि। गाउँदेखि ठुलो आउनु भएको थियो, अनि आउनु उतातिर नि भन्नुभएको थियो, अनि म आफै जाने भनेको थिएँ, बोलाउनु भएको छ। अब आफ्नै घरमा जानु पर्ला, यताउति सबलाई भेटेर जानुपर्छ कि। अब फेरि अब कहिले आउने हो थाहा छैन नि त, त्यो भएर चाहिँ अब यताउति सबलाई भेटेर जाऊँ भन्ने हो। गर्मी त तर बहुत छ है यहाँ पनि, पसिना आउलाई कि। अब त्यो कतिखेर पुग्ने फेरि एउटा साथी आउँछु भन्दैछ। थाक लाग्यो जस्तो त केटाहरूलाई, थाक लाग्यो,
निकालो।
बसिदिनु पऱ्यो अब एकछिन, त्यसलाई यहीँ कुर्नु पर्ला। चौधो छ, चौधो चौधो खाएर। के छ? एकदम फिट एन्ड फाइन। केही नभेट्यो नि, लाली गुराँस चाहिँ भेट्यो यहाँ, तर खानु मिल्दैन अरे, भर्खर फल्दैछ अरे। ए यो फले आएकै जाम न हेर्न, ठुल्ठुलो वाला खाम्ला। लाली गुराँस के भन्यो भने म चाहिँ लाली गुराँसको रुखमा चढिसकेँ होइन, ठक्क लाएर। चाहिँ एउटा मान्छेले ठग्यो होइन, त्यो ठग्नेको चाहिँ म अहिले यहाँ फोटो उ गर्छु हेर्नुलाई। त्यो ठग मान्छे, त्यो मान्छेको विश्वासै नमान्नु होला। आउँछु भन्यो, अहिलेसम्म आएन, कति आधी घन्टा कुर्यौँ त्यहाँनिर, अझै आएन। अझै त्यसको फोटो चाहिँ म रिभिल गर्छु यहाँ तल है त। हामी चाहिँ फर्किनु लाग्यो अब यहीँदेखि। लाली गुराँसको नाममा एउटै काबुल खान आएको, लाली गुराँस टिपेर हिँड्ने अब। लाली गुराँस।
कस्तो हुन्छ र कालो मान्छे भन्ने कालो कालो यत्रो हुन्छ दाना।
सो हामीले चाहिँ काफल पनि खाएनौँ, अनि लाली गुराँस चाहिँ खाएको। लाली गुराँस खाएर चाहिँ फर्केको हामी घरतिर। अनि आजको भ्लग चाहिँ यति गर्छु है त। बाई पेस बाख्रो गराइदियो फेरि।